डाइनासोरको लिर बनाउन लाग्छ कि अन्डा बनाउन लाग्छ? डाइनासोरको लिर जस्तै छ यो त।
जुबान सम्हाल के। अघि अहिले एउटा एउटा पिस खानुहुन्छ नि, अलि तितो भएपछि अन्त थाहा होला।
डाइनासोरको लिर त्यतातिर बनाउँदैछिन् गाइस सीताले, यता भने डाइनासोरको अन्डा बनाउँदैछिन्।
डाइनासोर कहाँ छ फेरि?
डाइनासोर होला त कहीँ न कहीँ।
नि, तपाईँ जति खाए पनि मोटिन सक्नु भएन।
योभन्दा कति मोटिने हो? तिनभन्दा वजनमा बढेछु म।
ओजनमा बढी भएर हुन्छ र, हेर्दाखेरि पातलो हुनु पऱ्यो नि।
हेर्दाखेरि पातलो हुनु, पातलो त छु र हेर्दाखेरि।
अरे मोटो हुनु पऱ्यो नि।
हेर्दाखेरि मोटो त छु र।
सुल्टो सुल्टो नजिकमा।
यो सुन्तला पनि फलाएको छौँ। अब सुन्तला बेच्ने टाइम भइसक्यो, पाकेर लटरम्मै छन्। अनि यतातिर चाहिँ यो डल्ले खुर्सानी हुन्, डल्ले खुर्सानीको यो खेती पनि गरिरहेको छ। अब तपाईँहरूलाई चाहिएपछि आउनु होला। र भिन्डी पनि लगाएको छौँ हामीले। अब यो भिन्डी चाहिन्छ भने आउनु होला, भिन्डी खेती पनि गरेका छौँ। तर किरा लागेर सबै खतम भइसकेको छ। तर तपाईँहरू आउन्जेलसम्म किराले खाइसक्ने हो कि हामीले खाइसक्छौँ त्यो त थाहा छैन। नेपालमा चाहिँ किरा काटी मार्ने काम लाग्छ गाइस यसले, तर यहाँ भने मान्छेका किरा काटी मार्ने यसले काम गर्छ। अहिले चाहिँ टिपिहालौँ, पछिको भिन्डी चाहिँ तपाईँहरूको लागि स्पेसल राखिदिने कुरा भयो है। कति एक साग हुन्छ?
दिपु कहाँ एक छाक, चार छाक, एक छाक, दुई छाक, तिन छाक, चार छाक।
ओके गाइस, हामी चाहिँ अब नास्ता सुरु गऱ्यौँ। हाम्रो सीता काजीले चाहिँ उतातिर खाँदैछिन्। सीता काजी भने रेडी भएर जाँदैछिन् ड्युटी। सेन्ट पनि के अर्कै गन्नाउँछ यार यो।
सेन्ट होइन यो न बडी मिस्ट।
हात्तीको मोल जस्तो यार।
यिनी घिनाउने वाहियात कुराहरू कहाँबाट आउँछन् दिपु तपाईँमा? अनि दिपेन्द्रको सीतालाई कसैले आँखा नलाउन्।
आँखा लाग्यो नि, म त केही भन्दैन। म निकालिदिउँ?
निकाल्दैनौ जल्दी।
पछाडि कसले लगाइदिएर क्या किन्न सक्दैन नि क्या। निकालेर यतातिर ल्याइदिएको छु। त्यहाँभित्र अहिले त निकाल्न नसक्ने अवस्था थियो।
बाई।
Okay bye. चलो गाइस, सीता चाहिँ गई। अब गाइस म भने आफ्नो कामतिर लाग्छु।